अब यो सबै भयभरको भैँसीहरू चाहिँ जङ्गलमा चराउनका लागि उहाँहरूले लगिराख्नु भएको छ। देशकै सबैभन्दा धेरै भैँसी पालन हुन्छ र दुध पनि उत्पादन हुन्छ। यहाँका केही किसानहरू जसले बाघ लाग्ने जङ्गलमा लामो समयदेखि, वर्षौँदेखि भैँसी पालन गर्दै आइराख्नु भएको छ। कहाँ कहाँ मान्छेले भैँसी पाल्छ दाजु यो?
हाम्रै वाटाको हुन् भैँसी, कम्दी, बालापुर, सिधनिया, हलकारापुर भनेको वाटन सबै यहीँका हुन्, चार पाँच गाउँका।
यहाँको यादव समुदायहरूले यसरी जङ्गलमै परम्परागत ढङ्गबाट भैँसीहरू पालिराख्नु भएको छ। देशकै सबैभन्दा धेरै भैँसी पालन हुन्छ र दुध पनि उत्पादन हुन्छ। यहाँका केही किसानहरू जसले बाघ लाग्ने जङ्गलमा लामो समयदेखि, वर्षौँदेखि भैँसी पालन गर्दै आइराख्नु भएको छ। करिब करिब दुई ठाउँमा 500देखि 1000वटासम्म भैँसी पालन गर्ने किसानहरूको ठाउँमा यहाँहरूलाई आज हामी पुर्याउँदैछौँ। दाइ नमस्कार, दुध लगेर जान लाग्नुभयो? अनि कतिखेर दुहुनु भएको थियो दुध यो?
हाँ सर।
कतिखेर दुहुनुभयो हजुरले?
अरे, घन्टा हुआ।
1 घन्टा भयो?
हाँ।
यो तपाईँले कहाँ छ तपाईँको गोठ? यो खजुरा गोडी हो?
हाँ सर।
एउटा उता पनि छ?
हाँ, एउटा उता छ।
यो दुध लग्न ल्याउन कति गाह्रो हुन्छ, कति अप्ठ्यारो हुन्छ यो जङ्गलबाट?
क्या करा जाए सर, पेट तो पाले पड़ा जैसे भी।
दिक्कत है?
हाँ, दिक्कत तो।
आपका कत्ता है भैंस?
है 20-22 ठो।
20-22। दूध कत्ता दिन में कत्ता बिकत है आप?
दूध हो ही जाते सर 35-40, 35-40।
दिनको?
हाँ।
दिनको कि सुबहको सिर्फ?
नहीं, दिनको।
आप कब से हो ये कारोबार में, भैंसी पालन?
अरे, बहुत जमाना से है सर भैंसी के कारोबार। हाँ।
हम दिक्कत का है, जैसे कि इसमें बारिश हुई, अगर वो दूसरा लायक जायक में तो दिक्कत।
हाँ, बहुत दिक्कत है। मान के चलो फिर किसे की क्या आगे रोवा जाए सर।
अरे, ये बताइए, बाघ वाघ तो नहीं है?
बाघ वाघ तो नहीं है।
नहीं, यो सुना है बाघ है।
बाघ आवत।
ऊपर वाले में कोई एक आदमी कहिस कि वहाँ बाघ, बाघ नहीं, छोटा बाघ, तो चितुवा टाइप का।
छोटा वाला है यहाँ बाघ।
हाँ, वो कहिस वहाँ।
हाँ।
बाबुको कति छ यसमा?
30 लिटर।
30 लिटर छ? अनि बस्ने पनि यहीँ हो? यहीँ बस्नुहुन्छ?
हाँ, यहीँ बस्ने।
हजुरको कति छ?
15 लिटर हो।
15 लिटर छ?
कहाँ बेच्नुहुन्छ यो?
नेपालगञ्ज।
अहिले नेपालगञ्ज जानुहुन्छ?
हाँ।
कति किलोमिटर छ यहाँबाट नेपालगञ्ज?
अरे, नेपालगञ्ज तो मान के चलो 8 किलोमीटर है।
15? 16 लिटर? 16 किलोमिटर?
हाँ।